नमस्ते डियर स्टुडेन्ट्स, आज इङ्ग्लिस ग्रामरको महत्त्वपूर्ण टपिक प्रिपोजिसन्सको बारेमा छलफल गर्न गइरहेका छौँ। प्रिपोजिसन भन्ने बित्तिकै यस्तो वर्ड जसले नाउन अथवा प्रोनाउनको पोजिसन, ठाउँ र डिरेक्सन, दिशाको बारेमा बताउँछ। जस्तै कुनै कुरा कहाँ छ भन्दाखेरि हामीले where is the book भन्दाखेरि the book is on the table, यो अन भन्ने शब्द चाहिँ के भयो? प्रिपोजिसन भयो। Where is the water? Water is in the bottle, बोतलभित्र छ। यो इन भन्ने शब्द के भयो? प्रिपोजिसन भयो। Where is he sitting? He is sitting between his two friends. यो बिट्विन भन्ने शब्द चाहिँ के भयो? प्रिपोजिसन भयो। यो प्रिपोजिसनको प्रयोग कसरी गर्ने? अन भन्ने बित्तिकै माथि कुनै यो पोजिसनलाई डिनोट गर्छ। पोजिसन कस्तो खालको पोजिसन भनेको छोएर माथि, कुनै पनि अप्पर सर्फेसलाई छोएर माथि भयो भने त्यस्तो अवस्थामा अन हुन्छ। जस्तै अन the wall, जस्तै board is on the wall. कुनै फ्यान चाहिँ सिलिङ माथि हुन्छ, अन the ceiling. जस्तै फ्लाइजहरू चाहिँ वालमा बसेका छन्, flies are sitting on the wall. यस्तो चाहिँ on the table, on the floor, he is standing on the floor, on the ceiling, on the way, they are on the way, यस्तो हुन्छ। र कुनै पनि डेलाई जनाउनु पर्यो अथवा फुल डेटलाई जनाउनु पर्यो अथवा दिन डे चाहिँ डिनोट भएको छ भने त्यस्तो अवस्थामा पनि अन हुन्छ। हेर्नुहोस् है, अन सन्डे, अन मन्डे, यो दिनलाई चाहिँ अन भइहाल्यो डेजलाई। अनि कुनै पनि डे, पर्टिकुलर डे, दिन तोकिएको छ भने अन हुन्छ। On 5th July, on Baisakh 11, यस्तो अन भयो। अब मिन्स अफ ट्रान्सपोर्टेसनमा पनि अन हुन्छ, जस्तै on foot, on a horse, है कुनै कुरा माथि चढेको छ, अन अ साइकल अन भयो, on a horse, on an elephant, यस्तो हुन्छ। अब the bus, on the bus हेर्नुहोस् है, अन the bus कस्तो अवस्थामा हुन्छ? अन the plane, यो बस मात्रै आयो भने बाई बस हुन्छ, प्लेन मात्रै आयो भने बाई प्लेन हुनसक्छ, बाई एयर हुन्छ। तर बिचमा आर्टिकल अथवा डिटरमाइनर आयो भने अन हुन्छ। किनभने अन the bus किन हुन्छ भने त्यो बसभित्र चाहिँ मान्छेले हिँडडुल गर्न सक्छन्, त्यही भएर अन हुन्छ। तर यदि कारमा भएको भए चाहिँ अन the car हुँदैन, इन the car हुन्छ, किन कारभित्र चाहिँ मान्छे हिँड्न सक्दैनन्, ट्याक्सीभित्र मान्छे हिँड्न सक्दैनन्। तर बस, प्लेन र सिप, पानी जहाजमा पनि हिँड्न सक्छन्, त्यही भएर अन भयो। अब अर्को महत्त्वपूर्ण कुरा फ्रेजल प्रिपोजिसनहरू, अनसँग लाग्ने फ्रेजल प्रिपोजिसन के के हुन् त भन्दाखेरि पुट अन लगाउनु, टर्न अन अन गर्नु, लिभ अन बाँच्नु, स्पेन्ड अन खर्च गर्नु। अब जानौँ इन। इन भनेको पोजिसन जनाउने शब्द, जस्तै भित्र, कुनै कुराको भित्र भयो भने इन हुन्छ। जस्तै बक्सभित्र, रुमभित्र, बोतलभित्र, त्यस्तो ब्यागभित्र, त्यस्तो भयो भने इन भयो। हेर्नुहोस् है example, in the box, in the room, in the bottle, in the bag, in the field, यस्तोमा इन हुन्छ। अब अघि चाहिँ हामीले डे जनायो भने अन लाग्छ, तर यदि मन्थ एन्ड इयर मात्रै जनायो भने इन लाग्छ। हेर्नुहोस् है, in March, in 1998, in 2072 BS। अनि कुनै पनि कपडा लगाएको, कपडाको अगाडि लगाउने कुराको अगाडि चाहिँ इन लाग्छ। In red sari, in black shoes, in yellow cap, यस्तोमा इन हुन्छ। अनि हेर्नुहोस् है, अहिले मिन्स अफ ट्रान्सपोर्टेसनमा अन the bus भयो जस्तै यहाँ इन the taxi भयो, इन your hand. अब parts of day, in the morning, in the spring, parts of season or season type, in the east, direction. अब फ्रेजल प्रिपोजिसन जस्तै interested in, I am interested in playing badminton, interested in हुन्छ। बिलिभ पछि पनि इन हुन्छ, I believe in God, yes, like that. Interested in, believe in. अब हामी एटको प्रयोग गरौँ है। एट भनेको पोजिसन जनाउने छेउमा भन्दाखेरि, कुनै कुराको छेउमा केही कुरा छ भन्दाखेरि एट भयो। I am standing at the door. Where is he? He is at home. Where does he work? He works at school, at hospital. हेर्नुहोस् है, at library, at home, at the airport, at the gate, कुनै कुराको छेउमा छ, at the barrier, at the entrance, at भयो। अनि पर्टिकुलर टाइम, एकदमै डिनोटेड टाइम, स्पेसिफिक टाइम छ भने त्यसको अगाडि पनि एट लाग्छ। At 4 o'clock, yes, at night, यस्तोमा एट लाग्यो। अब स्पिडको अगाडि पनि एट लाग्छ, अनि कस्टको अगाडि पनि एट लाग्छ, सर्टेन कस्ट आयो भने। अनि एजको अगाडि पनि एट लाग्छ। हेर्नुहोस् है, at 50 kilometer per hour, at 50 rupees, at the age of 16, यस्तोमा एट लाग्यो। अब फ्रेजल प्रिपोजिसन जस्तै look at, laugh at, stare at, good at। Good at, गुडमा पनि के लाग्छ? GOD good at, यस, यसमा पनि एट लाग्छ। अब हेर्नुहोस् है, यो विभिन्न प्रिपोजिसनहरू कुन कुन अवस्थामा आउँछन्, कुन कुन फ्रेजेससँग आउँछन् भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। जस्तै विथ, विथ भनेको सँगै भने, with my father, with my uncle त भइहाल्यो। अरू विथ, अरू बेला पनि विथको प्रयोग हुनसक्छ। जस्तै cut with, cut with knife, write with pen, fill with water, agree with, satisfied with। र सबभन्दा बढी प्रयोग हुने अफ, अलिकति धेरै प्रयोग हुन्छ off, tired of, I am tired of walking, fond of, she is fond of eating chocolates, accused of, is accused of stealing something, right? Dream of, thinking of, die of, he died of cancer. है, most of the student, afraid of, in front of, proud of, यो अफ प्रिपोजिसन धेरै ठाउँमा प्रयोग हुनसक्छ। OFF off, switch off, turn off, fall off, कुनै नजानिकन झुक्किएर खस्यो भने फल अफ हुन्छ। अ डे अफ, कतै एक दिन घुम्न गयो भने अ डे अफ हुन्छ। Let's enjoy, let's have a day off. Call off, call off भनेको कुनै कुरा ब्याक गर्नु पऱ्यो भने कल अफ भयो, रिटर्न जस्तो। They call off the strike, होइन? अवे टु, टुमा प्रयोग हुने, respect to, prefer to, next to, obedient to, है, यस्तो टु हुन्छ। जस्तै prefer to, I prefer tea to coffee, यस्तो। From, different from, vary from, from USA बाट भन्दाखेरि युएसएबाट, away from, away from, out, put out, sell out, the car is sold out, yes, sold पछि आउट भयो। बाई बस, बाईको प्रयोग है, by bus, return by the quota, abide by the rules, by heart, by memory, cut down, down चाहिँ cut down, break down, fall down, हेर्नुहोस् है। अप, गिभ अप, छोड्नु, त्याग्नु, he gave up smoking, up the hill, they are walking up the hill, up the stairs, यसरी हामी प्रयोग गर्छौँ। Let's do some practices. You see here, Pemba Sherpa reached the top of Mount Everest 8 hours. यो 8 आवर्स हेर्नुहोस् त, यो पिरियड अफ टाइम हो, पोइन्ट अफ टाइम होइन, कुनै तोकिएको समय छैन। आवर्स त्यो कुनै सेकेन्ड्सदेखि सेन्चुरीसम्म माथि जाँदै जानुहोस् त, सेकेन्ड है, सेकेन्ड पछि मिनट आउँछ, मिनट पछि our, day अनि विक, त्यस्तो आउँदै गयो, त्योभन्दा अगाडि आयो अथवा लास्टमा एस आयो भने यो पिरियड अफ टाइम आउँछ, यसलाई पिरियड अफ टाइम भनिन्छ। यसमा चाहिँ दुईवटा कुरा हुनसक्छ, यदि कम्प्लिट पिरियड अफ टाइम छ भने इन हुन्छ, यदि इन्कम्प्लिट छ भने के हुन्छ, त्यसमा फर हुन्छ। यदि इन्कम्प्लिट छ भने फर हुन्छ। त्यसमा यदि पुरा भएको छ भने top of Mount Everest, top of Mount एभरेस्टमा पुगिसकेन, त्योभन्दा माथि जाने ठाउँ छैन, पुरा भयो, काम पुरै भयो भने चाहिँ इन भयो। हेर्नुहोस् है, in 8 hours. Karan can type 120 words a minute. For a minute, एक मिनटको लागि भन्ने हुँदैन, एक मिनटभित्र भन्ने हुन्छ। यसमा पनि इन अ मिनट भयो। Why do you stare at me, है, स्टेयर पछि एट हुन्छ। अनि यो प्रिफर्स आयो भने prefers living to village, living village to town, टुले जोड्नु पर्यो कम्पेरिजन गर्दा। गेभ अप, त्याग्नु, कुनै कुरा त्याग्नुलाई गेभ अप भनिन्छ। अनि रोगबाट मर्नुलाई चाहिँ के भन्छ, डाइड पछि अफ भन्छ, died of cancer. Cut down trees with the axes, विथको प्रयोग गर्नु पर्यो, बाई एक्सेस हुँदैन, with the axes. I believe in God, in God हेर्नुहोस् है, I believe पछि इन हुन्छ, इन्ट्रेस्ट पछि पनि इन हुन्छ, बिलिभ पछि पनि इन हुन्छ। अनि he is good, good पछि एट हुन्छ, he is good at mathematics, he is good at mathematics. यसरी हामी प्रिपोजिसन जानु है।